नमस्ते, अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मुस्कान। कार्यक्रमको नाम हो युवा शक्ति नै देशको शक्ति हो। कार्यक्रमको साथमा तपाईँ माझमा उपस्थित भएका छौँ प्राविधिक मित्र अनिसको साथमा म हुँ कार्यक्रम सञ्चालक अमित यादव। यो कार्यक्रम हरेक सप्ताह बिहान 9 बजेदेखि 9:30 सम्म तपाईँ माझमा प्रस्तुत हुने गर्दछ। यस कार्यक्रममा हामी एउटा युवाले देशलाई के दिन सकिन्छ र कसरी दिन सकिन्छ भन्ने विषयमा हामी यहाँ प्रस्तुत गर्दै आइरहेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ है त। सो आजको विषयवस्तु हाम्रो रहेको छ कि युवा, हाम्रो देशको युवाले बिजनेस पोइन्ट अफ भ्यूले वा एन्टरप्रेन्योरसिपको भ्यूले देशलाई के दिन सकिन्छ होइन, र देशलाई कसरी हेर्न सकिन्छ होइन, त्यसको थिममा, त्यसको आइडियामा हामी आज केही कुराकानी गर्नेछौँ। अनि यहीसँग विषयवस्तुसँग कुराकानी गर्न हामीलाई साथ दिन आइरहेको छ हाम्रो पाहुनाको रूपमा, हाम्रो अतिथिका रूपमा श्याम श्रेष्ठ, जुन गोरुबजारका वरिष्ठ एउटा होइन म्यानेजमेन्ट बुझ्ने व्यक्ति हुनुहुन्छ। उहाँसँग हामी यसको बारेमा, आजको विषयवस्तुको बारेमा केही कुराकानी गर्नेछौँ, जसले गर्दा हामीलाई बुझ्न अझ उहाँ चाहिँ के कसरी हेरिरहनु भएको छ होइन, के के अपर्च्युनिटीहरू छन् भने त्यस्ता विषयहरूमा हामी आजको हाम्रो कार्यक्रम हुनेछन् है। उहाँलाई हामी यस कार्यक्रममा हृदयबाट स्वागत गर्न चाहन्छौँ। नमस्ते सर, यहाँलाई स्वागत छ यस युथ कार्यक्रममा। नमस्ते अमितजी, धन्यवाद। Thank you for inviting me. Thank you sir. So तपाईँले यता आउनुभएको छ, हाम्रो कार्यक्रममा टाइम दिनुभएको छ होइन, सो त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छु म। आजको हाम्रो जुन विषयवस्तु रहेको छन् त्यसमा तपाईँलाई म यो विषयमा तपाईँको के सुझाव वा कस्तो तपाईँ लिनुहुन्छ यसलाई, कि यस्तो कार्यक्रम वा यस्तो विषयवस्तुलाई हामी मा चर्चा गर्नुपर्ने हुन्छ, कुराकानी गर्नुपर्ने हुन्छ, कसरी लिनुहुन्छ तपाईँ? हो, यो त हुनु नै पर्छ, किनकि हामी सबैलाई नै थाहा छ कि हाम्रो देशको अवस्था कस्तो भइरहेको छ र कस्तो छ होइन, हाम्रो युवाहरूको कस्तो के भूमिका छ हाम्रो देशमा, सो सबैजनालाई हामीलाई थाहा नै छ होइन। अनि कतिको हाम्रो देशको युवाहरू पलायन हुँदैछ, हाम्रो देश बाहिर जाँदैछन्, त्यो त हामी सबैजनाले बुझेको कुरा नै हो। र त्यही बिचमा यदि हामीले यसलाई अब कसरी रोक्न सकिन्छ होइन, कसरी हामी व्यवस्थित गर्न सकिन्छ, कसरी स्ट्रक्चर दिन सक्छौँ भने होइन, दिन सक्छौँ, त्यसको लागि त यस्तो कार्यक्रम हुनु नै पर्ने हुन्छ। मलाई लाग्छ यो धेरै नै इफेक्टिभ हुनसक्छ आज युवा युथको लागि, यङ्गस्टरको लागि होइन। सो यस्तो कार्यक्रम हुनु नै पर्छ मलाई लाग्छ। पक्कै पनि हो सर, यस्तो त हुनु नै पर्छ, तर हामीले केही कन्ट्रिब्युट गरेका छौँ होइन, केही प्रयास गरिरहेको छु। सो फर्स्टमा म यो सोध्न चाहन्छु कि जस्तै आज म बिजनेस पोइन्ट अफ भ्यूले हेर्दाखेरि हाम्रो युथले हाम्रो देशलाई केमा होइन कसरी कन्ट्रिब्युट गर्न सकिन्छ होइन, कुन कुन सेक्टरमा कन्ट्रिब्युट गर्न सकिन्छ, यसो भनिदिनु न। युथले कन्ट्रिब्युट गर्नका लागि सबभन्दा सलिड सेक्टर भनेको बिजनेस र एन्टरप्रेन्योर हो। युथले जब सिकर नभएर जब क्रिएटर बन्नुपर्ने हुनुपर्छ क्या सबभन्दा पहिला। र मलाई लाग्छ यो अवस्था आइसकेको छ कि हामीले जब नै मतलब जब त गर्नुपर्छ, तर जबको पछाडि यति हाम्रो युथहरू फोकस भएका छन् होइन। रोग सेवा हामी हेर्न सक्छौँ, यो रोग सेवाहरूतिर बढी बढेका छन् होइन, पर्सेन्टेजहरू हाम्रो युथको बढी रुचाएका छन्। त्यति मात्र नभएर हामीले बिजनेस बिजनेसतिर पनि हाम्रो ध्यान जाओस्, होइन? हामीले त्यसमा पनि केही गर्न सक्छौँ भने त्यस्तो माइन्डसेट हामीलाई जब क्रिएटर बन्नुपर्ने बेला आइसकेको छ भन्ने मलाई यसमा लागेको छ। हो हो सर, तर के छ भने इन्टर्नसिप होइन, एन्टरप्रेन्योर भन्न साथ स्पेसिफिक इक्जाम्पल त दिनुपर्यो नि सर, होइन? नेपालमा के सम्भव छ? हजुर, पक्कै पनि पोसिबिलिटी त धेरै छन्। जस्तै कि एग्रिकल्चर बिजनेसमै हामी कुरा गर्दाखेरि अर्ग्यानिक फार्मिङहरू छन् त, धेरै छन्, होइन? त्यसलाई हामीले यदि व्यवस्थित मोडेल मेथड प्रयोग गर्न सक्यो भने, होइन, त्यसलाई हामीले नयाँ प्राविधिक प्रयोग गर्न सक्यो भने, टेक्नोलोजी प्रयोग गर्न सक्यो भने त्यो पक्कै पनि, होइन, राम्रो हुनसक्छ र त्यसमा पनि हामी राम्रो गर्न सक्छौँ। अनि अर्को चाहिँ हामी डिजिटल इकोनोमिकमा पनि हामी फ्रिल्यान्सर, होइन, IT sector exporter गर्न सकिन्छ, होइन? एक्सपोर्ट गर्न सकिन्छ नि त। IT जस्तै हाम्रो नेपालमै पनि धेरै IT पढेका धेरै विद्यार्थीहरू छन् त। त्यसबाट हामी बेनिफिट, होइन, त्यसलाई हामी सही डाइरेक्सनमा यदि इन्भेस्ट गर्न सक्यो भने, युटिलाइज गर्न सक्यो भने पक्कै पनि हाम्रो रिटर्न अन इन्भेस्टमेन्ट राम्रो हुनसक्छ है। अनि अर्को चाहिँ टुरिस्टमा पनि हामीले राम्रो गर्ने अपर्च्युनिटी छ। जस्तै कि अब एडभेन्चरस स्टार्टअपहरू, होइन, सुरु गर्दा, होइन, राम्रो हुन्छ। जस्तै कि हाम्रो देशमै कति मान्छेहरू बाहिरबाट आइरहेको छन् एज अ इन्जोयको लागि, होइन, इन्जोयमेन्टको लागि। त्यसलाई हामी बुझ्न सक्यो भने, त्यसलाई हामी यदि, होइन, व्यवस्थित गर्न सक्यो भने पक्कै पनि यो हाम्रो आयको स्रोत बन्न सकिन्छ, इन्कमको सोर्स बन्न सकिन्छ भन्ने मलाई लागेको छ। जस्तै कि अब नेपालमै स्टार्टअपहरू त बढिरहेको छ अहिलेको, अब भर्खरै भर्खरै स्टार्ट हुँदैछ, होइन? जस्तै कि फुडमान्डुहरू, फुडमान्डु एउटा स्टार्टअप छ, होइन? सस्ता डिल जस्ता कम्पनीहरूले त यो ट्रेन्ड सेट गरिसकेका छन् त, होइन? यस्तो त सेट गरिसकेका छन् त कि हामीले पनि नेपालमा पनि केही गर्न सकिन्छ, होइन? त्यस्तो त हामी देख्न सक्छौँ नि त। हो, तर सर, तिनले गर्दा देशलाई सिधै कसरी फाइदा हुन्छ नि त? किनकि हामीले त युवाले देशलाई के दियो, होइन? युवाले त देशलाई अब बेनिफिट त बनाउनु पर्यो नि त। त कसरी यो फाइदा हुन्छ, होइन? त्यसको लागि अलिकति, होइन, भनिदिनु न, जसको लागि ओडियन्सहरू हाम्रो जुन यङ्स्टर छन्, जुन 10 क्लासमा वा 12मा या अन्डर ग्रेजुएट, तिनीहरू बुझ्न लिङ्क गर्न सकिन्छ नि त अहिलेदेखि नै। सो त्यसको लागि के छ, कसरी फाइदा हुन्छ सिधै हाम्रो देशलाई, त्यसको बारेमा अलिकति भनिदिनु न सर। ओके, यो सिम्पल छ। जस्तै कि रोजगारी सिर्जना हुन्छ स्टार्टअपहरू स्टार्ट भयो भने, होइन? बिजनेसहरू बढी हाम्रो देशमा यदि स्टार्ट भयो भने स्टार्टअप रोजगारी सिर्जना हुन्छ। रोजगारी सिर्जना भयो भने कामको लागि विदेश जानु नपर्ने भयो नि त, होइन? त्यहीँ हाम्रो युवाहरूलाई रोजगार मिल्ने सम्भावना बढिन्छ नि त, मिल्छ पनि, होइन? अनि अर्को चाहिँ जिडिपी हाम्रो बढ्छ नि त। हामीले अब केही चिज यहीँ म्यानुफ्याक्चर वा केही चिज बनायो भने एक्सपोर्ट गर्न सक्छौँ नि त। अनि रेमिटान्स, इन्भेस्टमेन्ट बढाउँछौँ, होइन? बढ्छ एटोमेटिक। त्यो एक्सपोर्ट भयो भने, इन्फ्रास्ट्रक्चर या इन्डस्ट्रीहरू खुल्यो भने इन्भेस्टमेन्ट अल्टिमेटली त्यो बढ्छ नि त, होइन? किनकि बाहिरको मान्छेहरू पनि यहाँ लगानी गर्न स्टार्ट गर्छ, होइन? सो जिडिपी बढ्छ। अर्को चाहिँ इनोभेसन आउँछन्, होइन? नयाँ नयाँ टेक्नोलोजीहरू हामी ल्याउन सक्छौँ। अनि त्यसले गर्दा नेपालको ग्लोबल इमेज राम्रो देखिन्छ नि त, राम्रो बन्छ नि त, होइन? अहिले हाम्रो इमेज कस्तो छ अर्को देशमा? ए, यो पुवर कन्ट्री छ, होइन, त्यहाँको मान्छेहरू करप्ट छन्, त्यस्तै, होइन, त्यस्तै त गइरहेका छन् त म्यासेजहरू। त्यसलाई हामी सही राम्रो गर्न सक्छौँ आज स्टार्टअप स्टार्ट भयो भने। र अर्को चाहिँ मैले एउटा बुकमै पढेका थिएँ कि the best way, the The best way to predict the future is to create it. युथले यी फ्युचर क्रिएट गर्न सकिन्छ हो। सो देशलाई, कुनै पनि देशलाई, कुनै पनि समाज वा कुनै पनि जेसुकै होस्, त्यसलाई बनाउनको लागि युथको लागि, युथलाई होइन वा युवालाई धेरै नै महत्त्वपूर्ण मानिन्छ हो। त्यही भएर हामी युवालाई व्यवस्थित गर्न सक्यौँ भने, त्यसलाई हामी सही डाइरेक्सनमा सही गाइडलाइन गर्न सक्यौँ भने अहिलेदेखि नै त्यो राम्रो हुन सक्छन् होइन। अनि thank you sir. अनि अर्को क्वेसन म सोध्न चाहन्छु कि जस्तै कि हाम्रो युथहरू होइन, जुन हाम्रो युवा साथीहरू छन्, दाजु भाइ सबहरू हुनुहुन्छ होइन, उहाँहरू अहिले देश छोडी हाम्रो अर्को देशहरूमा गइरहेको छ। यो विगत धेरै दिनदेखि यस्तो भइरहेको छ। यसलाई रोक्न के गर्न सकिन्छ, तपाईँलाई के लाग्छ? सो thank you, यो क्वेसन राम्रो छ है। सो फर्स्टमा हामी के के गर्न सक्छौँ भन्दाखेरि त्यसलाई हामी ब्यारियर क्रिएट नगरौँ होइन भन्नाले त्यसलाई हामी एकदमै तानासाहीले तिमी नजाऊ, तिमीहरू नजाऊ होइन, त्यस्तो भन्न सक्दैन होइन, मिल्दैन पनि। त्यसलाई हामी सबभन्दा पहिला आइडेन्टिफाई गर्नुपर्छ क्या, तिनीहरू किन बाहिर गइरहेका छन् वा तिनीहरू नेपाललाई, आफ्नै देशलाई किन के सम्झिरहेको छ, के कस्तो सोच छ तिनीहरूलाई, के खोजेको छ, तिनीहरूको इन्ट्रेस्ट के छ होइन। किनकि बिजनेसमा पनि यो लागु हुन्छ क्या। के लागु हुन्छ भन्दाखेरि जुन चिजको डिमान्ड छ होइन, त्यसलाई हामी सप्लाई गर्नुपर्छ। त्यस्तै गरी हामीले युवालाई तिनीहरूको डिमान्ड के छ, तिनीहरूको इन्ट्रेस्ट के छ, यदि हामी डिफाइन एनालाइज गर्न सक्यो भने हामी त्यसलाई सप्लाई त्यसै हिसाबले होइन, त्यसै अनुसारले गर्न सक्यो भने पक्कै पनि तिनीहरू यहाँबाट पलायन हुन चाहँदैनन् र कसलाई रहर हुन्छ होइन आफ्नो यो मातृभूमिलाई छोडेर अर्को देशमा जाऊ होइन। सो यो चिजहरू छन् जसलाई हामीले ध्यानमा राख्नुपर्ने हुन्छ र यो यसो गर्दा हामीले युवालाई रोक्न सक्छौँ, यहाँ केही त्यसलाई हामी सही बाटोमा डोर्याउन सक्छौँ र यसको लागि सरकारलाई त धेरै नै जिम्मेवारी छ, तर हामीहरू पनि यसलाई लिनुपर्छ होइन पोजिटिभली, अनि मात्र हाम्रो देश अगाडि बढ्न सक्छन् भन्ने मलाई लागेको छ। सो thank you sir. अब हामी कन्क्लुजनमा जान्छौँ होइन। सो किनकि हाम्रो टाइम पनि भइसकेको छ है। सो अन्तिम अन्तिममा छौँ हामी। सो आजको यो विषयवस्तुबाट हामी के निष्कर्ष निकाल्न सक्छौँ भन्दाखेरि नेपालका युवाहरू देशको भविष्य मात्र होइनन् होइन, देशको वर्तमान पनि हुन्। यदि हामीले जब सिकर होइनन्, जब क्रिएटर बन्ने निर्णय गर्यो भने हामीले हजारौँ रोजगार सिर्जना गर्न सक्छौँ। अनि हाम्रो नेपालमा यदि स्टार्टअपहरू स्टार्ट भयो भने हाम्रो इनोभेसन एउटा हब बन्न सक्छन् भन्ने पोसिबिलिटी छ होइन। र आजको डिजिटलमा हाम्रो ग्लोबल मार्केट हाम्रो हातमै छ है, किनकि युवाहरूको अहिलेको जुन फ्युचर छन्, जुन छन् तिनीहरूको ल्यापटपको स्क्रिनमा छ क्या होइन। सो एग्रिकल्चर बिजनेस होस् या फ्रिलान्सर होस् या ग्रिन इनर्जी वा टुरिज्म हामी होस्, हामीले युथले कसरी त्यसलाई होइन एडप्ट गर्न सकिन्छ भने तिर हामी सोच्नुपर्ने हुन्छ, अनि मात्र देशलाई उठाउन सक्छौँ है। सो याद राख्नुहोस्, देश बनाउने जिम्मेवारी सरकारको मात्र होइनन्, हाम्रो पनि हो है। सो साथीहरू, आजको लागि यति नै। यसरी नै सुन्दै गर्नुहोस् होइन, लाइक सब्सक्राइब गरिदिनु होला है, कि हामी आगामी दिनमा यस्तै होइन राम्रो अझ राम्रो गेस्टहरूलाई हामी निमन्त्रणा, मतलब उहाँसँग कन्भर्सेसन गर्न सक्छौँ, उहाँबाट हामी केही सिक्न सक्छौँ है। किनकि हाम्रो देशलाई हामीले हाम्रो देशलाई अगाडि बढाउनु छ होइन। र मलाई लाग्छ कि हामीसँग सबैसँग केही न केही युनिक चिज हुन्छ, जुन सबैसँग केही न केही यस्तो चिज हुन्छ जुन दिने योग्य हुन्छ होइन। सो हामीले सबभन्दा पहिला त्यो चिज डिफाइन गर्नुपर्छ होइन। सो चिन्नुपर्ने हुन्छ। सो अनि मात्र हामी दिन सक्छौँ। र हामीले जहिले पनि हामीलाई स्मरण राख्नुपर्छ कि हामीले देशलाई हामीलाई के दियो होइन, त्योभन्दा पनि हामीले देशलाई के दिन सक्छौँ, हामीले यो समाजलाई के दिन सक्छौँ भने यस्तो मेन्टालिटी राख्यो भने पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ र हाम्रो देश पनि अगाडि बढ्न सक्छ। सो आजको लागि यति नै। यहाँसम्म तपाईँहरू सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हामी यस्तै कार्यक्रमहरू लिएर आउँदै गर्छौँ है। तबसम्म तपाईँहरू सुन्दै गर्दै हुनुहोस् है। त्यसको लागि धन्यवाद। Thank you, see you again. जय नेपाल, जय युवा, जय नेपाल।